गाइस, म चाहिँ के भन्न आएको भने नि एउटा कुरा, मेरो भदैनीले चाहिँ होइन खतरा काम गर्छ। यत्तिको चाहिँ के अरे फुपूलाई पालो दिने भदैनी चाहिँ हुनुपर्छ है। यत्तिको यहाँ हेर्नु, यस्तो मजा लाएर भाँडा धुँदैछ होइन, यत्तिको चाहिँ हुनु पर्यो है। नानी भाँडा धुँदा मजा आउँछ कि आउँदैन?
अब्बै मजा आउँछ।
हाँ,
कालो यसरी मजा नआएको मजा आउँछ।
अनि के हुन्छ त अनि त्यो एकछिन अलिक साबुन लाएर दह्रो नारी पारेर पो मस्काउनु पर्छ।
अनि यहाँ नि यो एकचोटि छोइदेख्न कालो आयो।
अँ, आएको छैन। अनि यता त यहाँ पनि कालो छ यो, अनि यिनीहरू धुनु।
यो त अब म यसले रगड्छु यो
यत्तिको चाहिँ हुनुपर्छ है भदैनी भएपछि। हेर्नु, फुपूलाई पालो दिन्छ, फुपूलाई काम अराउँदैन होइन, आफै धुन्छ भाँडाहरू। अलि भात पकाउनुलाई चाहिँ आफै भन्दा पनि भाउजूले पकाउनुहुन्छ नि त। अनि मम्मीले भात पकाउनुहुन्न?
अबै तपाईँ नहुँदा मैले नि पकाएको मान्छे।
ए, तिमीले पनि पकाउँछ?
अनि आउँदैन मलाई।
अनि म हुँदा चाहिँ नपकाएको तिमीले? अँ, तिमीले काम चोर काम गर्दो रहेछ। त्यसै म हुँदा पनि पकाउ न त लु। मैले नि अब तिमीले पकाएको खानु पऱ्यो नि त। अनि मलाई त जहिले मम्मीले पाकेपछि मात्रै बोलाउनुहुन्छ नि त। अनि त्यही भएर तिमीले पकाएको देखेको छुइनँ। अनि दिपेन दादाले पकाउनुहुन्छ। यतिको चाहिँ हुनुपर्छ है गाइजहरू, भदैनीहरू। काम लगाउन यसरी काम गर्नु, तर रिसा एक नम्बरको रिसा छ, केही भन्नु पर्दैन कि रिस भने यहाँ लिएर आएको छ। यहाँ केही भन कि फुम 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 गर्दै उसको खुट्टा पछार्दै हिँड्छ पो त। हो कि ल भन्दै ल भन।
होइन।
अहिले चाहिँ हाँसिरहेको छ, अहिले तँलाई केही भन्नु भएन, अहिले पछार्दै हिँड्छस्, हुँदैन जस्तो भन्नु।
होइन।
आज के को मासु खाएर यत्रो यो जम्माको भन्?
यो सुँगुरको एक दुईवटा बोसो थियो त्यही।
गाइजहरू यतिकै चाहिँ हुनु पर्यो है। भदैनी भइसकेपछि यत्तिको चाहिँ हुनु पर्यो कि मलाई यत्तिको चाहिँ चाहिन्छ कि मलाई अरू चाहिँ केही होइन, भाँडा धोइदिने चाहिँ भए साथी भए पुग्छ। कहिलेकाहीँ निनी जाउँ डुल्नु भन्दा नि हामी फेरि जान्छौँ के। फेरि मेरो भदैनी फेरि उसलाई अल्छी लाग्यो भने जाउँ डुल्नु भन्छ, अनि म हिँड्छु नि त उनीहरूसँग डुल्नु। अनि त्यही भएर पनि यसले काम गरेकै आज मात्रै हो मैले काम गरेको देखेको चाहिँ। ल गाइज,
मग दिनु त।
के म
यहाँ हालिदिनु त। लु जानु भयो।
जानु? कराई चाहिँ कहिले धुन्छस् त?
अँ धुन्छु।
कराई पनि धुन अनि म भ्लग बनाउँछु त कराई धु, भाँडा धु, अनि यत्तिकै चाहिँ हुनुपर्छ मेरो भदैनी भन्दै म देखाउँछु मान्छेलाई। मेरो भदैनीले काम गरेको हेरोस् न मान्छेहरू, ए काम त गर्दो रहेछ है भन्छ। भोलि पर्सि ज्वाइँको घर जाँदा पनि कस्तो टिलिक्क टल्टो, वा कस्तो दामी भएको छ।
यहाँ नि क्लिन भयो होइन।
भोलि पर्सि ज्वाइँलाई पालिदिन्छ मेरो नानीले त भाँडा धोएर होइन, हो कि होइन भन।
अँ
आज तिमीहरूको एक्जाम कस्तो भयो भन्दा?
दामी, मैले त सबै गर्छु।
दामी भएको छ। यसपालि पास हुन्छु कि फेल हुन्छु जस्तो लाग्छ?
म त 100% पासै त हो।
100%, 100मा 100।
अनि अँ
ल पास भएछ भने म तँलाई उयो किनिदिन्छु ल, के भन् त, यस्तै हुडी सेट किनिदिन्छु।
के हो के हो? ल तर यो हुडी त होइन, ज्याकेट हो।
अँ,
ए यसले मस्काउनु हुँदैन, चिप्लो लाग्छ क्या।
साबुन लाउनु पऱ्यो मजाले, चिल्लो हुनु, सफा सेतो हुनु पऱ्यो नि भाँडा चाहिँ। फेरि
भाउजू मलम कहाँ राखिदिनु भयो बिहान लाएर?
यत्तिको भाँडा धोयो भने मेरो भदैनी। अहो, तैँले निनीलाई काम गर्नु बोलाउँछस् बोलाउँदैन?
कहाँ
निनीलाई के काम गर्नु?
अब खोइ क्या थाहा मलाई।
निनीलाई अहिलेसम्म बोलाएको छस् कि छैन?
छैन।
छैन नि।
अँ
निनीले काम गरेको राम्रो कि नगरेको राम्रो भन्दा?
थाहा छैन मलाई।
तँलाई के निनीले काम गर्दैछ जस्तो हुन्छ कि कस्तो लाग्छ भन् त?
मलाई दुवै लाग्छ।
काम नगरे बसे जस्तो लाग्छ, काम गरेर बसोस् जस्तो लाग्छ?
होइन, दुवै लाग्छ कि। अँ
ओ
अनि अलिअलि त तपाईँले पनि काम गर्नु परेन।
अलिअलि गर्नु पर्यो मैले पनि काम।
अँ
अलिअलि गर भने मात्रै खानु पाउने म।
मम्मी यो चिप्लो गएन है कराईको।
पानी लाउँदै पखाल न अनि।
होइन अब मम्मी भुस ल्याइदिनु नि।
छैन।
यसलाई म आफ्नो अब
बोसो मत लगा सब्जी में, बिहान खाना बहुत मुश्किल पड़ता है ना।
बोसो मत लगाएगा, सफा गर्न परेगा,
दिउँसोभरि बिदाभरि त दिउँसो पनि भाउजू यस्तो यस्तो गरेको त यस्तो भित्र त यति बोसो पो निस्क्यो बिदामा त।
मत गर हो, त्यसरी धुएका।
ए मम्मी नि ल खानु मन लागेको छ, बोसो नि बोसो
दादा भएर मोचा पनि होइन, मेरो नयाँ मोचाहरू उसैले लगाएर आम्मामा धुने चाहिँ होइन फेरि।
अस्ति मैले धुइदिएको नि यो फोहोर भएको, अस्ति धुइदिएको नि।
कहिले धुइदिस्? तैँले धोएकै छैनस्। मोचा आफू चाहिँ खोज्दा खोज्दा गर्नुपर्छ, उनीहरू दादा डन भएर मोचा जति त सबै उनीहरूकै जिम्मामा पो छ त फेरि। आफू चाहिँ खोज्दा पनि भेटिँदैन फेरि।
इस सफा भएको भएन,
गुड, सफा भयो।
मैयालाई भेट्न नै।
पछाडि चाहिँ
मस्काउँछु नि पहिला भित्रको त मस्काउँ, अब अलिअलि साबुन नै
ए अनि तिम्रो मोचा त केही न काम भयो त, सबै भिजाइ पठाएर अनि
ए छोडिदिनु एकछिन पछि फेरि म
मोचा त अनि नभिजाउ न अनि
ए भिज्छ त नि, म के गर्न सक्छु र?
माथि खुट्टा पार न अलग्गै यसरी म जस्तै।
ए म यहाँ यस्तो गरेर भने लडी त तर केही छैन, यस्तो गर नि।
यत्तिकै त हिउँ जस्तो भइरहेको छ।
आज मेरो भदैनीलाई म कहाँ लान्छु भने होइन, पर थुक्पा खुवाउनु लान्छु चोकतिर। थुक्पा खानु जाने आज हामी भात खाइँदैन, चोकतिर जाने, थुक्पा खाने अनि आउने। त्यो पनि हामी दुईजना मात्रै जाने
निनी हेर्नु, यस्तो चिज फ्याँक्नु हुँदैन क्या, कालो सामानहरू मस्काउनु काम लाग्छ।
हो।
यहाँ हेर्नु है निनी, तपाईँलाई म एउटा टेक्निक देखाउँछु क्या, यता हेर्नु है, यहाँ हेर्नु है, यस्तो यहाँभित्रको होइन, यस्तो च्यातियो भने नि यसलाई फ्याँक्नु हुँदैन क्या, यसलाई यहाँभित्र हालेर होइन कालो यसले त मस्काउनु हुँदैन नि त नि, यसले मस्कायो भने धुँदा गऱ्यो भने कालो हुन्छ नि त, त्यसैले यसले मस्कायो भने यसलाई साबुन हाल्ने यसरी होइन, अनि यहाँ थोरै पानी हाल्ने साबुन, अनि त्यहाँदेखि यसरी यसरी रगडा रगडा धुने।
ल कस्तो टेक्निक खै मेरो भदैनीको टेक्निक हेरौँ। अँ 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 मेरो भदैनीले सिकाएको छ भाँडै यसरी धुनु अरे, कालो हुनेले अर्कोले नमस्काउनु अरे। कृपया साथीहरू मेरो भदैनीबाट सिक्नु होला भाँडा धुनुलाई। अब अहिले छिनमा स्कुटी आइपुग्छ अनि हामी जाने
उहिले गइसकेको है,
यहाँ हेर्नु निनी,
खाजा खानु।
के गराउँछ अहिले?
अनि यस्तो गर्नुपर्छ, अनि यस्तो
वाउ दामी।
मैले गरिसकेको छु भाउजू, अस्ति भनेको, अब खोइ के गर्छ।
यसमा ह्यान्डलमा चाहिँ हेर्नु है,
के
म पनि यहाँ भन्नु परेन, भरे उयो गर्छ होला, फोन गर्छ नउठाएर मलाई।
हेर्नु यो कालो यहाँ हुन्छ नि, यहाँ अलिअलि भएको यसरी मस्काउनु पर्छ क्या, यसरी।
हो त्यसरी मस्काउनु अरे गाइजहरू, त्यहाँ सिकिराख्नु होला मेरो भदैनीबाट।
उयो कति सेतो पो त दिपिका भन्दा सेतो पार्दो रहेछ भाँडा।
के हो अब हेर्नु है, यसमा यहाँभित्र चाहिँ होइन धेरै साबुन चाहिन्छ।
ल नानीलाई बोक, म लुगा धोइदिन्छु काइतेर।
अब कालो कालो हुन्छ, अब फेरि पानी हाल्नु, पानी हाल्नु त नि हात कालो भयो,
पानी हालिदिनु त निनी, पानी हालिदिनु निनी भदैनीलाई।
लु भयो त नि, कालो धेरै लाग्दैन क्या यस्तो गर्यो भने त,
वाउ कस्तो सेतो। कालो पनि लाग्दैन अरे उयो, कति राम्रो पो बसाएको छ उसको हातमा, कालो पनि लाग्दैन अरे। हात देखाइदेऊ त। वाउ।
राम्ररी कालो लाग्दैन क्या।
अँ
अनि यो कालो अलिअलि कालो लाग्यो भने यसरी गरिदिने, इस गयो त नि।
अँ ए सिकिराख्नु होला कृपया।
अब यहाँ फेरि अब यहाँभित्र यस्तो गर्ने क्या,
कस्तो
डन्ना सिद्धियो।
सिद्धियो। अब मेरो भदैनीले भाँडा धोइसक्यो नि यहाँ। म चाहिँ भाँडा धोइन्जेलसम्म साथी बसेको होइन।
बाई बाई, अब गयो मेरो।
अब गएँ है, हाम्रो गएँ भाँडा लगेर होइन।
मंगलहरूको सरकार बनाउनु पर्ने।
सही के अरे श्रमधामको भोलि हर्क साम्पाङ आउने अरे, को को हुनुहुन्छ माटोको फ्यानहरू आउनु होला कृपया। भोलि हाम्रो पथरीमा आउँदै हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँलाई स्वागत गर्नको लागि सबैजना आइदिनु होला भनेर हामी यहाँबाट जानकारी गराउँछौँ। बाई बाई सबैजनालाई। आनन्द भएको छ